हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर हजुरहरूको सामुन्ने ज्योति कार्की अफिसियलमा फेरि पनि आइसकेको छु। आजको हाम्रो भ्लग चाहिँ यस्तो रहेको छ साथीहरू, हजुरहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला है साथीहरू। आज चाहिँ हाम्रो यो मकै खाने कार्यक्रम, आजको खाने मान्छेहरू चाहिँ यहाँ सबजना आउनु होला, ल उपस्थिति भइदिनु हुन अनुरोध गर्दछु।
ल म पहिला यो मकै भर्छु यसमा, अब चट्ट लाएर
यतापट्टिबाट भन्नु न, यता अनि यो नाङ्लोमा चाहिँ खानु हुन्न अरे नि त साथीहरू, त्यही भएर हामीले चाहिँ यस्तोमा यहाँ हालेर खान लाग्छु। अनि खाने ठाउँ चाहिँ सब एकै ठाउँमा हो कि। ल त्यो चाहिँ निजाले लड्नु मान्दैन, खान्छ। ल साथीहरू,
ल गुन्द्रुक अनि मकै।
एकदम टेस्टी छ है अचार चाहिँ, गुन्द्रुकको अचार लास्ट फेभरेट हो मेरो।
ल हामीले खाना सुरु गरिसकेको छौँ गाइजहरू। एक नाङ्लो मकै बोकेर खाना सुरु गरेका छौँ।
म मकै चाहिँ पुरो लगाइरह।
पपकर्न
पकवान भन्छ ल, यति जब पकवान खानलाई फिल्म हलमा जानुपर्छ है, यति जब पकवानलाई कति दिनुपर्छ है।
अस्ति 150।
म त त्यस्तो साथीहरू, म त त्यस्तोतिर गयो भन्दा महँगो भन्छ, रिस उठेर खानै मन लाग्दैन, खाँदै खाँदैन।
गुन्द्रुक त लास्ट अमिलो रहेछ, मिठो।
म सकन्छ
एकदम
बोल्ने टाइम पाएन है।
मुख खाली छैन त्यो भएर
नाङ्लोमा चाहिँ खानुहुन्न अरे नि त, के भयो भने राख्नु खाएको ठाउँमा च्यालेन्ज गरौँ भने पनि हारिहाल्छ।
जहिले हो पनिसमेन्ट आयो नि।
जहिले हारिहाल्छ, पनिसमेन्ट जहिले मैले खानु परिहाल्छ, त्यही भएर पहिले बाठो भएर नगरिदिएको।
जाने छ भने बुढासँग जित्यो।
मैले अरू कुरामा चाहिँ म तपाईँसँग हार्दैन, तर खानेकुरामा चाहिँ हार्छ नि पुरा। तपाईँ मुख हेर्नु नि त्यहाँ कति रहेछ माना बढेको त त्यहाँ एक माना गर्छ साथीहरू मुखमा। एकछिन मोबाइलहरू बस्छ पैसा दिन्छु
त्यत्रो खाएर पनि भुलायो।
बच्चाहरू पनि मगाइदिनु त, अझ पठाइदिनु, अझ पठाइदिनु सरले।
दिदीलाई मऱ्यो भएपछि के ल्यायो?
मेरो गुन्द्रुक चाहिँ मामु घरबाट ल्याइदिनु भयो मम्मीले, लास्ट बितेर। अनि त्यो पहिलाको भिडियोमा हेर्नु भयो होला नि साथीहरू, तपाईँहरूले त्यति अग्लो अग्लो साग ल्याएको थियो नि त, हो त्यही सागको गुन्द्रुक हो, त्यस्तै साग, त्यस्तै त्यस्तै सागमा।
त्यो पनि लेखमा बनाएको सागको गुन्द्रुक हो। असै पनि
स्वादै बेग्लै होइन।
यताको भन्दा स्वादै बेग्लै हुन्छ है सम्झ। यता टन्मा हाल्छु म यता।
आजको खाना चाहिँ हाम्रो अलिक स्ट्यान्डर्ड टाइपको छ।
मुख सानो छ साथीहरू, अनि छ सातवटा हाल्नु फुल भइहाल्छ। अनि तपाईँको पनि त एक एक महिना हाल्नु पनि आउँछ। कति आउँछ होला चेक गरौँ। म तपाईँको मुख कति अट्दो रहेछ भनेर चेक गरेको छु नि, 7 कोसा केरा अट्यो क्या। अनि त्यो मुख कति होला तपाईँहरूले भन्नु साथीहरू।
केरा पनि कता फेरि।
पाखाको केरा। मिठो छ।
गुन्द्रुकको अचार खाऊ यति हाल्नु सबभन्दा खानेकुरा ढिलो खाने भने चाहिँ मै हो है साथीहरू। लास्टै मिठो छ है साथीहरू। गुन्द्रुकले पेट आज म यसरी निद्रा आएछु भएर आज
खाना धेरै भयो।
होला।
12-1 बजीबाट खाएकै छ त।
खाने सुत्ने खाने सुत्ने लास्टमा मोटो मोटो भएर गएछ तिमीहरू त।
सुँगुर जस्तो।
अब नखाने ल, सुँगुर जस्तो भइसक्यो भने सुँगुर जस्तो।
खायो भने मर्छ, फेरि खानु परिहाल्यो। नखानु ठाउँ होला नि।
कसरी दुब्लाउने होला साथीहरू, दुब्लाउने आइडिया भनिदिनु है। हामी चाहिँ एकदम मोटो हुँदै गइसकेको छ। बुढाले चाहिँ सुँगुर जस्तो भन्न थालियो हो र।
Yes, of course.
नाङ्लो चाहिँ भ्याउनु होला है, यति भ्याउनु पर्छ यति चाहिँ।
अँ
भरे खुर्सानी पुरै मोटो छ होला पाइदिनु त बाबा। पसिना आइसक्यो साथीहरू, मलाई चाहिँ पिरो भएर। एक दिन त सक्यो भने माइजू र जेले चाहिँ के अरे करेन्ट चौचौ कि यसमा हाल्नु पानी
मैले हाल्नु
ए
करेन्ट चौचौको च्यालेन्ज ल्याउनु मन लाग्छ सक्छ
ओके
तपाईँहरू माइजू ल।
ल
म चाहिँ सक्दैन नि त, किन भन्दा अलिक पिरो खानु सक्दैन म, मरिहाल्छ पिरो खायो भने त बिहोस हुन्छ। करेन्ट चौचौको च्यालेन्ज दुईजनाको आउँदैछ है साथीहरू, चाँडै चाँडो भन्दा चाँडो होइन, हो कि भन्दा
यस
पसिना पसिनाको भइसक्यो। तपाईँले त सक्नु होला कन्दला त पिरोमा त
सही हुन्छ
अबे कन्दला यस्तो यस्तो जाममा टोकिदिन्छ। सक्छ बुढा तपाईँले?
त्यही बेला थाहा।
म बोल्दिनँ यो विषयमा।
बोल्ने फुर्सद छैन बुढालाई।
अब म मकै खाँदै खाँदै
म चाहिँ कति बोलेको प्याट है।
त्यो थालेँ।
ए यहाँ गुन्द्रुक गर्दा चाहिँ यहीँ मासु पिरो भएर भित्र क्या भित्रबाट बोल्दा बोल्दा निलो नभएर यहाँ अड्केर बस्छ, यहीँ पिरो भइरहेछ। यसोलाई चोथाले भन्छ र, चोथाले त कसलाई भन्छ
कस्तो भयो
ल नभन्नु, तपाईँ पर्छ फेरि त्यसमा, त्यही भएर मिठो भएछ गर्नु त। ल एक जाली भ्याइसक्यो, अब अलिकति बाँकी छ, भ्याए खाने नभए राख्ने।
हाम्रो चाहिँ यहाँ यो सब भ्याउनुपर्छ आज।
जोक सुनाउनु न बुढा एउटा मिठो जोक।
अब मकै खाने बेला के थाहा
खाउँ न खाउँ न, कति मजा आउँछ। अहिले सबभन्दा खुर्सानी भेट्यो, खुर्सानी भेट्यो।
हामी चाहिँ यस्तै यस्तै घरमै अर्ग्यानिक बनाएर खाँदा राम्रो हुन्छ साथीहरू, त्यही भएर हामी चाहिँ घरमै यस्तै बनाएर खाने गर्छु, बाहिर खासै खाँदैन होइन।
हो।
एक दिन हाम्रो आउँछ खतरा च्यालेन्ज बुढाबुढीको चाहिँ होइन, माइजू र बुढाको चाहिँ ल्याउनु पर्छ दुईजना है, त्यहाँ दुईजनाको
कहाँ म सक्नु।
होइन क्या। मैले खान सक्दैन, तिमीले सक्छ नि त, मैले भन्दा हाम्रो कलाकारहरूको हाँसो चाहिँ लास्टै मिठो लाग्छ मलाई।
के थियो? गुन्द्रुक हो।
एकैचोटि।
हामीलाई चाहिँ साथीहरूले खाँदा खाँदा रमाइलो घटना घट्यो क्या, तर के हो भनेर चाहिँ भन्न मिल्दैन नि फेरि होइन। पिरो पऱ्यो यार मलाई त। ल खाना खानु छिटो छिटो भर्नु पर्छ, भिडियो पनि लामो हुन्छ फेरि झ्याउ मान्छ साथीहरूले। तातो छ क्या तिमी सु सु गरेर खाएको।
पसिना चाहिँ नाला खाला भइसक्यो, खाएकै छ।
पिरोले पसिनै निकाल्यो साथीहरू। पिरोले भन्दा त फेरि के भन्नु र है, गर्मीले नै होला।
पिरोले भन्दा नपत्यो होला।
के हो बुढाको त बोली खुसी पात खुस्किला तर बोली खुस्किँदैन के भन्छ।
अब एकैताल सबैजना बोल्यो भने के हुन्छ?
सुन्ने मान्छे पनि चाहिन्छ है। तर तब आज एकदम चिन्तित बनाउ देखिरहेको छ बुढा, किन
त्यसो अल्छी लागिरहेको धेरै खानेकुरो खायो नि त आज,
इन्टरटेनमेन्ट गर्नुपर्छ क्या नि, त्यो अल्छी मान्नुहुन्छ र
त्यस्तो देखाए मात्र हो।
साथीहरूको लागि इन्टरटेनमेन्ट दिन भिडियो बनाउँछ नि। हाम्रो घरको अर्को सदस्य चाहिँ रोज मान्छे कोही आउनु हुँदैन, थर्काइहाल्छ है। को आयो
मजा भएन।
होइन दिदी माउ दिदी त मान्छेले आँटी पनि हेर्छ र।
अनि आत्या
पुग्यो मलाई चाहिँ, हजुरहरूलाई पुग्यो पुगेन भनिदिनुहोस्। ए के भन्नु पर्छ खाना रहेछ,
मलाई त अघि नै पुगेको थियो। आयो
भ्याउनै पर्छ भनेर खाँदै हो।
त्यो म देखेँ खानु मन लाग्यो।
ल त्यो भ्याउनु भ्याउनु भ्याउ भ्याउ यति अब फाइनल यति यति बाँकी छ। त्यो चाहिँ भ्याएन साथीहरू, त्यो चाहिँ अब बेलुकातिर अथवा भोलितिर।
फाइनली फाइ फुट्न लाग्यो। म त फुट्नु छैन।
तिम्रो रोक्न सक्यो कि भात अलि चलाउन अलिक मोबाइल झरेर
मोबाइल झर्छ मकै भन्यो।
खाएपछि मेरो पेटै पूजा हुँदैन।
असाध्यै मिठो मकै।
ल गयो फाइनल चाटचुट ए यार चाटचुट।
यो चाहिँ गाइजहरू बाँकी बस्यो अलिकति भोलिपछि भन्दै ब्रेकफास्ट खाने काम।
मकै
अब अनि भिडियोको मजा लिनु, के खाएको हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
नगर्नु न।
अन्तिममा हाम्रो च्यानललाई नयाँ।